साथीहरू फेरि पनि स्वागत छ मेवाहाङमा भ्लगमा हैन।
अनि
अनि आज चाहिँ हाम्रो नयाँ सालको बिदा पनि भएको उपलक्ष्यमा अनि त्यस पछाडि घरमै मासु पोलेर खाने भनेर अनि भ्लग पनि बनाइहाल्ने भनेर हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ है।
चाङ फुट्ने यहाँनिर
यहाँ हाम्रो भाइ आउनु भएको छ पाहुना।
विशेष
हेलो नमस्ते।
ल भाइलाई स्वागत छ हाम्रो घरमा। अनि यता घरमुली हुनुहुन्छ होइन, साजाङनिम हुनुहुन्छ। अनि यहाँ म चाहिँ अब यस्तो।
घरबेटी
अनि ल
कोरियाको यो चाहिँ प्योर कोरियाको, यो कालो होइन रातो बङ्गुरको कान।
ल यो बङ्गुरको कान भयो।
यो पनि पुरै कोरियाको फ्रेस, यो चाहिँ कोरियाको सामग्यप्सल भन्छ यो होइन। नयाँ वर्षमा चाहिँ
अनि यो चाहिँ हाम्रो साङ्गेसाल खाने है। यो साङ्चु भयो, काँक्रा, किम्ची, यो फेसुको, अनि यो मुलाको स्याउ, लसुन, ससे,
यो सस है,
अनि यो अचार, यो चाहिँ ह्यान्डमेड अचार, अङ्गुरको जुस, अर्को चाहिँ खै किवीको जुस,
यो अङ्गुरको जुस यो भाइलाई, यहाँ यता
चिल्लो चिल्लो पखाल्ने
यो किवीको जुस, यो मेरो हो, यो अस्ति नै के अरे
किवीको जुस यता भ्लगरलाई, अनि मलाई चाहिँ यहाँ यो
कोला
ल
सिन्दुर रङको यो के हो यो
जिरो सुगर
यो है। अनि यो चाहिँ अस्ति नै मैले ख्वाङमेन थुङ्गुलबाट लिएर आएको, अस्ति अलिकति खाएको, मिठो रहेछ। अस्ति अलिक बिसन्चो हुँदै खाएको, आज चाहिँ सन्चो भएर अब म खाने है। अनि हाम्रो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष यसरी सुरु हुँदैछ चट्टसँगले।
गाइस छाप्दिनु न लास्टमा।
गाइसहरू
गाइसले अनि यहाँ लगाएको त लगायो नि त नि।
गाइस छापेन भने त भ्लगै नहुँदो रहेछ त।
यस्तो छ है हाम्रो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष बिदा, अब भोलि बिदा छ, आज मासु टन्न खाने अनि अङ्ग्रेजी नयाँ वर्ष चाहिँ यसरी मनाउने। अब हामी सबै नयाँ वर्ष मनाउने मान्छे हो होइन। अङ्ग्रेजी नयाँ वर्ष पनि मनाउँछौँ, कोरिया नयाँ वर्ष पनि मनाउँछौँ, अनि हाम्रो नेपाली नयाँ वर्ष भयो, त्यस पछाडि हाम्रो राईहरूको पनि नयाँ वर्ष येलेदुङ मनाउँछौँ।
यसले
सबैकै हामी चाहिँ सबै कुराहरूलाई समेट्दै लाने पऱ्यौँ है। ल अब हाम्रो ऊ माथि नुन ल्याउनु पर्छ होला, अब म यहाँ बसेकोले बन्द छ बाटो।
यो होइन मलाई दिन्छु।
त्यहाँ चाहिँ हाम्रो नुनहरू राख्ने ठाउँ हो, त्यहाँ चाहिँ अब यतातिरको मान्छेले।
दाजुले बियर हाल्नु आँटेछ।
ल यो चाहिँ के अरे अङ्गुरको जुस चाहिँ भाइको लागि होइन। ल यो चाहिँ यता भान्से चाहिँ फेरि यस्तो अङ्गुरको जुसहरू खानुहुन्न होइन।
यो बियर लाउनु नजानेको होइन है, फेरि यो लाउनु नजानेको यो बियर चाहिँ यो खिच यसरी उठायो भने चाहिँ पेटमा गएर चाहिँ त्यो फुल्लिँदैन अरे क्या, त्यही भएर।
ए हो, नखाने मान्छेलाई चाहिँ सबै कुरा थाहा हुन्छ।
दाइले नखाए पनि ज्ञान चाहिँ सबै कुरा छ
ल हाम्रो चाहिँ यस्तो पार्टी चल्दैछ। नुन पनि झार्नु पर्थ्यो, नुन झार्नु भएन रहेछ। यस्तो छ है, यस्तो मजाको हाम्रो डेकोरेसन पनि खतरा छ है। किचन सानो भए पनि एक बारको जुनी हो, मजाले खानुपर्छ भन्ने जस्तो।
भन्ने।
यो चाहिँ के अरे कान हो, मेरो फेभरेट। अनि अरू भनेको अब ओहो हो सेट, यहाँ त
ए
यहाँनिर अलिकति काम बिग्रिनु खोजेको छ।
के भयो? ए
यो तेल फेरि बोसो उयो गर्ने, त्यो अचार पनि निकाल्नु, अनि चपस्टिक पनि त्यहीँ पर छ,
कुन हो त?
त्यो चाइनिज अचार ऊ पर छ।
किन लाउनु?
यो हाम्रो चियर्स है, ल चियर्स।
ल चेस।
यो चाहिँ के
यो वर्षको लास्ट चेस होला यो, होइन त?
किवीको वाइन मिठो चाहिँ मिठो छ होइन, तर यसमा अल्कोहल अलिक धेरै हो कि जस्तो लागिरहेको थियो।
आचु
चाख्नुहुन्थ्यो भाइ?
तर मैले खाएँ भने तपाईँ के खानु?
अलिकति ज्यादा
होइन, ऊ त्यत्रो छ त, उता कप तान्नु त, चाख्नु न थोरै।
मलाई यहाँ यत्रो छ। म त्यो मिक्स नखाने, अब पर्दैन म।
यता चाहिँ रेडी हुन लागेको छ।
यस्तो भइहाल्छ नि।
कहाँ नचाख्ने त पर्दैन,
थोरै चाख्नु न,
यो
हाल्नु थोरै हाल्नु।
किवीको हौ,
ओरिजिनल किवी उयोबाट लिएर आउनु त
त्यो कोरियाकै हो होइन।
कहाँबाट? कोरियाकै हो? हजुर।
ल, यो चाहिँ माथि ख्वाङमेनमा एउटा गुफा बनाएको छ कि, त्यो गुफाभित्र पछि पछाडि यस्तो किन्नु पाइन्छ।
त्यो गुफा।
त्यो अस्ति मगाएको थिएँ अनि चाख्नु त।
ल मैले चाखेँ है,
ल कस्तो रहेछ लु त, अलिक कडा कि अलिक उयो के अरे अस्ति खोलेकोले गर्दाखेरि अलिक गयो कि अमिलो अमिलो।
अमिलो अमिलो रहेछ।
किवीको पनि उयो बनाउँदो रहेछ हौ वाइन, थाहा थिएन।
वाइन त जेको पनि भइहाल्छ, बनायो भने
होइन, मैले पहिलोचोटि देखेको यो यस्तो पहेँलो त।
नेपालमा पनि अहिले किवी त्यो बिक्री नभएर सबै वाइनहरू त बनाउँछ नि। अब पहिला सुरु सुरुमा चाहिँ किवी भनेर सबले खेती लायो होइन।
किवी त अहिले
किवी चाहिँ फेरि नेपालमा भयङ्कर हुँदो रहेछ क्या। त्यो हाम्रो गाउँतिर आमामा यस्तो धेरै फल्दो रहेछ किवी है। अनि अब पहिले सुरु सुरुमा त अब के नै भने जस्तो अब अलिअलि बिक्री पनि भयो, थोरै थोरै हुँदाखेरि त बिक्री हुन्छ नि त।
मार्केट कति छ? मार्केट चाहिँ
त्यही त मार्केट त मार्केट छैन, मार्केटमा चाहिँ त्यही अब कि सबै कुहिएर जान्छ कि अब त्यो जाँडसाँड लगायो। अनि अब अहिले चाहिँ गाउँतिर त्यही उयोहरू बनाउँदो रहेछ कि त्यही वाइनहरू।
अस्ति हेर्ने कथाको एपिसोडमा दिएको थियो नि किवीको है। ए होइन त, एभोकाडो पो त।
किवी पनि पहिलातिर दिएको छ उयो को कुनले बनाएको किवीहरू एभोकाडो।
त्यसलाई चाहिँ धेरै केयर गर्नुपर्दो रहेछ हौ,
किवीलाई केही गर्नै पर्दैन, किवी सजिलो छ,
होइन? स्टार्टिङमा त लास्टै केयर गर्नु पर्दो रहेछ।
सजिलो छ केही किवीलाई। अब त्यो कस्तो छ भने अब लहरा लहरा त्यो त्यतिकै पनि गइहाल्दछ कि केही नगरे पनि रोपिदिएपछि आइहाल्छ कि। हाम्रोतिर चाहिँ अब अरूतिर चाहिँ कस्तो हुन्छ थाहा छैन। लहरा गएपछि अनि फलिहाल्दछ कि फेरि त्यो
गरौँ त अब हाम्रो नयाँ।
खाएँ ल भन्छ त मान्छेले, त्यस्तै गरी तपाईँ पनि खानु त।
मोटाएर यत्रो फुलेर
म चाहिँ च्याउ खान्छु ल। तर च्याउ अलिक एकपट्टि मात्रै पाकेछ।
थियो।
गजब।
ल यो पाकेको रहेछ। ल च्याउ खानु, मासुबाट होइन च्याउबाट सुरु गरौँ। ल च्याउबाट सुरु गरेर अन्तिममा मासुमा इन्डिङ गर्नुपर्छ।
12 बजीसम्म बस्दाखेरि त अनि अब बिस्तारै खानु।
12 बजीसम्म बस्ने हो र?
केक त 12 बजी काट्नु छ नि,
त्यही त नि, 12 बजी काट्ने, 12 त कति बज्यो अहिले?
आमामा,
अहिले भर्खर 9 हो,
अनि 10 11 12 त्यति भइहाल्छ नि।
अझै 3 घन्टा,
3 घन्टा भएको छ।
अब खाँदाखेरि त्यति भइहाल्छ नि अलिकति।
त्यो खाँदा खाँदा अर्को वर्षमा हामी टेकिहाल्छ।
त्यही हो,
एक वर्षै खाने हो।
यो वर्षभरि खाने।
बिस्तारै बिस्तारै खाने अलिअलि।
म त कान मिठो लाग्छ हौ, यो कान यो चिल्लो पनि हुँदैन। हाम्रो त घरभित्र बनाउँदैन,
तपाईँहरू कान खानु नि बुङ्गुर चाहिँ
घरभित्र चुलोमा बनाउँदैन नि,
हाम्रो यस्तै
बाख्रा जस्तो।
बाख्रा
पहिलेदेखि बनाउने त्यहाँबाट बनाउने।
तर कुलुङहरूले त चुल्हामै पकाएर खान्छ बाख्रा हो।
होइन, राईहरू पनि, राईहरूको पनि त्यो फरक फरक छ कि, कुन कुन राईहरूले खाँदो रहेछ कि। बान्तावा राईहरू उयोहरू कोले पनि कुन कुन त्यो उयोहरूले खाँदो रहेछ,
बान्तावाले चुल्हामा खाँदैन
खाँदो रहेछ को कोलेहरूले।
ए मेरो लागि दाजु
होइन त। वाइन चाहिँ पहिलो लटै छ होइन, मासु यति बाँकी रह्यो। च्याउ यस्तो चाहिँ नेपालमा पनि घरमै लगेर ट्याक्कैसँगले 3-4 जनाको परिवारलाई चाहिँ मिल्ने नि खानु।
ए हजुर, यो त नेपालमा पनि पाउँछ होला अहिले, कोरियन त्यो एउटा रहेछ नि त।
पाउँछ।
धेरैवटा छ नि कोरियन पसलहरू।
यो चाहिँ उता आफैले किन्दाखेरि किन्नु लाग्दो भइहाल्छ नि। हल्का त्यो
जाँदाखेरि
उयो त ग्यासहरू पाइहाल्दो रहेछ।
ग्यास त पाउँछ रहेछ
ग्यास पाउँछ, सबै पाउँछ। के अरे घरमै खानुको लागि त ग्यासमा पनि पाउँछ, त्यो तल भुइँमा झारो।
तर त्यो कोइला हुन्छ नि, त्यो कोइला चाहिँ महँगो पर्दो रहेछ है।
कोइला
त्यो बार्बिक्यू गर्ने के
यहाँ त, नेपालमा पनि पाउँछ त।
पाउँछ, तर महँगो पर्दो रहेछ।
नेपालमा त कोइला त घरमा अब दाउरा हुनेहरूलाई त कोइला झिकेर राख भने पो
होइन, त्यसमा अलिक मजाले मासु उयो हुँदैन रहेछ। अब पहिलाको जस्तो सालहरूको दाउरा उयो गर्दैन त अहिले त, त्यो कमसल दाउराहरू पाउँछ
हुन्छ नि। तल्ला घरको चाहिँ हुँदैन होइन, अरू काठको त हुन्छ।
होइन, सालको पनि हुन्छ, तर त्यस्तो मजाले के भन्छ खरिने खालको चाहिँ नपाउँदो रहेछ के कोइलाहरू। हाम्रो घरमा अब मम्मीहरूले रक्सीहरू पार्नु हुँदाखेरि कोइला उयो गर्नुहुन्छ, कोइले चुलोमा खानाहरू सबै पकाएर खानुहुन्छ, त्यसमै दालहरू भातहरू सबै हुन्छ। दोस्रो लटको मासु कटाइ सुरु। म चाहिँ खाने मात्रै हो, म चाहिँ खाने। यता चाहिँ घरधनी पर्नु भएर सुँगुरको मासु पनि भयो, अनि यो ससेज पनि छ, अनि यो खिम्ची भयो। यो तेस्रो लट, अझै चौथो लट पनि आउँछ।
चौथो लट आउन बाँकी, चौथो लटमा चाहिँ अब भात आउँछ।
ए अब चौथो लटमा चाहिँ फुकुम फाप भुटेको भात आउँछ होइन। काँक्रा यति भयो। यो दोस्रो लट है भाइको, होइन भाइको अनि दोस्रो लट।
तपाईँ त फर्स्टै होला त्यो, कहाँ दोस्रोमा
पुगिहाल्ने हो। उसको त तेस्रो गइसकेको थियो, यहीँ जस्तो
यताको तपाईँको चाहिँ खोइ को? ए तेस्रो, ए ल यो तेस्रो लट है, यो चाहिँ दोस्रो लट। अब यहाँ चौथो लट मासु आउनु बाँकी नै छ, अनि चौथो लटमा चाहिँ फुकुम फाप आउँछ अरे।
भात
अब नयाँ वर्षमा केक काटेर सुत्ने भन्नुहुँदैछ।
यस्तोमा
10 बजेर 44 मिनट मात्रै हुँदैछ अझै।
खाएर खाएर अब गिटार पाउँछ नि। अब झन्डै
अबै लो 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 लो, ए अलिकति हानौँ न,
यो त
खाएर हेर्नु के हुँदो रहेछ,
अलिअलि खानु मन छ कि क्या हो? गिला कप त तान्नु भयो त अनि।
मैले त यहाँ राखेको थिएँ त। तर यो कोक चाहिँ अचेल खास नखानु पऱ्यो भनेको मिठो लाग्दैन मलाई।
अनि यो चाहिँ दोस्रो है।
अचेल यो कोकले चाहिँ नाकै लागेको छ मलाई।
अनि
मिठो लाग्ने नलाग्ने
12 बजे चाहिँ केक काट्ने अरे।
भयङ्कर खाइयो कोक त, कोक त कति खाए खायो भनेको कोक र के अरे स्प्राइट त
यहाँ केक काट्नु साह्रै रहर गर्नु भएर केक बोकेर आएको छ। अझै समय छ लगभग
नेपालमा?
दिनमा त्यो नेपाल यहाँ आएर पनि खान्थ्यो पछि नै।
1 घन्टा 15 मिनट जति।
यस्तो खालि त्यो जम्बो जम्बो खान्थ्यो कि म नेपालमा हुँदाखेरि
अझै अब भात भुटेर खानु बाँकी नै छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो नयाँ वर्षको सुरुवात हुन्छ।
अझै गर्मीमा त यहाँको गोरुको मासु त कस्तो रसिलो हुन्छ नि, मिठो हुन्छ त।
ल यो चाहिँ अब हाम्रो अन्तिम
त्यो चाहिँ हामीले चाहिँ अब त्यो उयो खाइन्छ नि त होइन, सिक्साल,
अँ
है यो भुटेको भात।
त्यो चाहिँ रस हुँदैन होइन।
अँ
यसमा चाहिँ सबै कुरा मिक्स छ,
कोरियन गोरुको मासु त यस्तो मिठो रसिलो हुन्छ,
भात, खिम्ची, ससेज, मासु, साग, अनि उयो के अरे
तपाईँ मासुको लभर भएर तपाईँले मासुको टेस्टको यो कुन कस्तो छ भनेर टेस्ट लिँदैछ भने हामीले वास्तै हुँदैन म त।
खिम, सबै कुरा छ।
मिठो हुन्छ।
यो चाहिँ भुटेको भात फुकुम फाप भन्छ है। यहाँ चाहिँ सागहरू सबै उयो गरेको छ।
कोरियाको यो खतरा, यो पनि फेमस हो यो।
कोरियाको धेरै ठाउँमा चाहिँ साङ्गेप्साल खाइसके पछाडि यसरी नै अन्तिममा फुकुम फाप बनाएर खान्छ। अनि यहाँ पनि यसरी फुकुम फाप बनाएर खाने। यो चाहिँ अब हाम्रो अन्तिम यो चारचोटि भयो है,
कहाँ अन्तिम हुनु, यो त भर्खर खाना, फेरि अन्तिम त
होइन चारचोटि भयो। अब हामीले कति बजीदेखि पो खानु सुरु गरेको? 9 बजेको थियो नि,
9भन्दा अगाडि होला, 9 बज्यो।
बस्नु बस्नु लागेको थियो होला।
9 बज्नु लागेको थियो, 11:14 भएछ भनेपछि 2 घन्टा धेरै भएछ। अनि अब यति खाँदाखेरि चाहिँ 12 बज्छ।
फोटो सोटो खिच्ने भयो लु, फोटो खिच्नुको लागि रेडी भयो।
अनि 12 बजे पछाडि चाहिँ अनि त्यस पछाडि हामी केक काट्ने, अनि केक अलिअलि खाएर सुत्ने है।
फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने अनि
फोटो
ल
खाएको।
यो चाहिँ फुकुम,
खानालाई गाडीमा लिएर आउँथ्यो,
यो चाहिँ इन्डिङ।
हाम्रो यो सकिएकै खानेकुरा
कम्पनीमा कि
म्यानेजरले
मासु पोलेर चाहिँ
तिनीहरू कोरियनहरूले यहाँ थाहा मिलाउँछ उयोहरू।
अब 11:38 भएछ, 12 बज्नु अझै 22 मिनट छ।
उता त पैसा तिरेर खानुपर्ने हुँदैछ नि त।
अब हाम्रो न्यु इयर सुरु हुनु लाग्यो।
आच्छु।
हामीले एक वर्ष खानु सकिएन होइन, 25मा सुरु गरेर 25मै सकियो होइन त।
के
सक्नु बाँकी नै छैन।
यो त सकिएको नि।
27मा खाने हो नि त फेरि।
ठाउँको चेन्ज
अब चाहिँ
खोलेको के अरे अनबक्स गरेको नदेखाउने।
हाम्रो घडीमा 11 बजेर 54 मिनट गयो। अब यहाँ न्यु इयरको केक कटिङ हुनु लागेको छ होइन। यहाँ चाहिँ अनबक्सिङ हुँदैछ केक होइन। अनि त्यहाँदेखि भनेको केक निक्लिँदैछ।
भाउजू बोलेपछि म बोल्नै हुँदैन कि।
ल यहीँ माथि राख्नु न, यो चाहिँ अलिक उयो गरिदिउँ। अड्क्यो। ल हाम्रो केक यो चाहिँ देख्दाखेरि पश्चिमी संस्कृतिलाई अपनायो भन्ने हुन्छ होला, तर सबै कुरालाई चाहिँ समेटेर लानका लागि चाहिँ हामीले यो जिन्दगीमा फर्स्टचोटि है मैले यो ह्याप्पी न्यु इयरको केक काट्नुको लागि यो राखेको होइन।
हामी पनि यो फर्स्टचोटि नै हो, बुढाबुढी फर्स्टचोटि नै हो।
यो
न्यु इयर मनाएको होइन त।
सँगै सँगै होइन, सँगै बसेको चाहिँ बसेर चाहिँ
यहाँ सँगै त अब हरेक वर्ष भेट चाहिँ भएको होइन, तर यसरी एकै ठाउँमा चाहिँ पहिलोचोटि खुब यहाँनिर उयो गर्नुभएको के भन्छ
भेट भएको बाहिर हामी अब एकै ठाउँमा बसेर चाहिँ एउटै कोठामा सँगै बस्दा बसेको चाहिँ त्यही भएर फेरि हाम्रो यहाँ चाहिँ नि एकदम नजिकको मान्छे स्पेसल भाइ
स्पेसल भाइ आउनु भएको छ यहाँ, दुईजना जिग्री।
पनि
अनि त्यस पछाडि हामी चाहिँ यसरी केक काट्न लागेको छौँ होइन।
दाजुभाइ भए पनि यो
यो चाहिँ यो त नि केक त नि 2026को भनेर भनिदिएको त नि, क्यान्डल त यसरी पो लगाइदिएछ त नि, के अरेको।
26 त्यहाँनिर नलाए नि हुन्छ, नलाउनु।
ल
3 4 5 6वटा आउँदाखेरि 6वटा भनेको
अन्त नि 26 मात्रै भयो।
26 भेट्यो नि त।
छ होइन, 6वटा हाल्नु।
ल ओके, हाम्रो
4 5
56 है,
कति भयो टाइम त लगभग नआँट्यो त।
56, 4 मिनट बाँकी, 4 मिनट बाँकी है। अब
ल हाम्रो चाहिँ
ल
25 बिदाईको लागि यहाँ केक रेडी गरिसकेको छ।
अब 26 सुरु हुनु लागेको छ।
26लाई welcome, 25लाई बिदाई हो नि त।
हो एकदम।
यो वर्ष त खासै सोचे जस्तो भएन, अब आउने वर्ष चाहिँ राम्रो होला कि भनेर यहाँ केक सहित पुरा वेलकमको लागि
26मा चाहिँ बुहारीलाई पनि कोरिया भित्राउने होइन,
दाजुको आशीर्वाद होइन।
ल अब चाहिँ हामी केक काट्नेतिर है, म चाहिँ यहाँ उयो गर्दैछु, के अरे यसमा चाहिँ विवादित बनाउनु होला कसैले पनि, युट्युबमा भिडियो हेर्ने मान्छेले। यो चाहिँ सम्पूर्ण संस्कार संस्कृतिलाई चाहिँ अपनाउने। ल सुरु है।
छिटो छिटो हो। ल ह्याप्पी न्यु
यो
साउन्ड नहाल्यो नि त।
इयर।
2026
मान्छेको मौखिक सामान
2026 होइन, 2025 चाहिँ सोचे जस्तो भएन, धेरै कुराहरूलाई चाहिँ नचाहँदा 2025मा चाहिँ नचाहँदा नचाहँदै पनि कति कुराहरू चाहिँ सम्भव भएन।
25 हौ, 26 होइन।
मैले मेरो सबैभन्दा प्रिय मेरो मावली बाजेलाई यो सालै गुमाएँ। अनि यो सालै म चाहिँ 8 वर्ष काम गरेको कम्पनी छोडेँ। अनि यो सालै मेरो चाहिँ एपेन्डिक्सको पनि अपरेसन गरेँ 2025मा। 25 जस्तो सुकै भए पनि 26 चाहिँ राम्रो होस् भन्ने विस पनि माग्छु। अनि सबैजनालाई Happy new year. लु तपाईँहरू पनि सँगै फुकौँ न, अनि कहाँ मैले मात्रै उयो गर्ने।
होइन
लु ए फुक्ने होइन।
फुक्ने होइन, कहाँ फुक्ने, फुक्नु हुँदैन।
नफुक्ने, त्यही काट्नु।
ल विस चाहिँ मनमा नै मागेको है त, 2026मा चाहिँ राम्रो होस्, सोचेको जस्तो सोचेको कुराहरू पुगोस् भन्ने कामना छ।
बलिङ।
काट्नु पर्ने अब।
ल
ल
Happy new year
के भन्ने, happy new year कति हो?
happy new year
2026।
6।
2026। म एक्लैले काट्नु त नि।
काट्नु न अब,
हुन्छ, खाने
ल तर यो त के अरे उयो भएछ है।
महिला फर्स्ट हो नि त।
ल आइस भएछ।
आइस भएको
है, ठिकै छ।
ल है
यसमा आउने 26 चाहिँ के होला जस्तो लाग्यो मलाई।
2026।
मैले पनि केक ल्याएको भए ठ्याक्क डबल हुनेछ, पछि मैले त्यहाँ छोडिदिएँ भन्दा नल्याएको।
26मा के
ठिकै छ, दाइले लिएर राम्रै गयो।
ल, यता पनि छ है,
यो आइसै भयो जस्तो छैन?
ठिक छ, यसै मिठो हुन्छ।
जे भयो नि यसपालि न्यु इयर चाहिँ
एक एक पिस गरेर भइहाल्यो नि।
लु
ऊ
दाजुलाई
आउनु न
पाहुनालाई दिनु त पहिला,
कहाँ त तपाईँले
तपाईँ ठुलो
ऊ चाहिँ हो नि पाहुना हो।
दाजु हाम्रो ठुलो घर बेटीलाई हो,
मान्छेबाट हौ।
म खुवाइदिन्छु, भयो खानु न।
दाइले खुवाउनु।
मान्छे त हो खानुलाई हतार हुन्छ।
ठिक छ ठिक छ,
भाइलाई तलै नै काट्नु न, कहाँ माथि माथि।
माथि क्रिम छ नि त नि।
ल धन्यवाद दाजु। अब दाजुको पनि खुवाइदिउँ न होइन,
ल
दाजु मेरो भाइबाट पनि ल
धन्यवाद। अब चाहिँ
ल के अरे ल भाइको पनि 25 राम्रो भएन अरे होइन, 26 चाहिँ राम्रो बनाउनु होइन, शुभकामना।
26ले पुरा welcome गरेको अवस्था होइन त। हजुर धन्यवाद भाउजूलाई पनि।
मिठो
अब म पनि खुवाइदिउँ न भाउजूलाई।
ल खानु।
के जुठो गर्नु हो तपाईँलाई। ल भनेपछि हाम्रो 25 बिदाई र 26 welcome चाहिँ राम्रै होला जस्तो लाग्यो मलाई। यो निकाल्छु है, यो के भन्छ बिग्रिरहेछ
ल र हाम्रो चाहिँ केक काट्ने कार्यक्रम पनि सकियो।
यसलाई किन बाल्नु नबारौँ होइन,
सकियो।
अब चाहिँ
बार्नु चाहिँ
अब तपाईँले फर्स्ट टाइम राम्रो कुरो गरेँ त।
हामी के अरे न्यु इयर, हामीले चाहिँ न्यु इयरलाई चाहिँ यसरी स्वागत गऱ्यौँ।
जस्तो मान्छेले यो बत्ती निभाएर छ नि
मार्नु हुँदैन क्या, बत्ती निभाउनु।
ल अनि यो 2025 र 26 दुईटा बिचको भ्लग हो, एक वर्षको भ्लग होइन।
गर्छ नि, राम्रो भयो। आज तपाईँले धेरै एकदम मलाई अघि मनमा लागिरहेको थियो, अब ठिकै छ यो चलिरहेको छ।
ल अहिले चाहिँ अब यो भ्लग चाहिँ यति नै स्टप गर्न चाहन्छौँ।
ल।
Bye bye.